नमस्ते सबैजनालाई, जोतारो रिसर्च एन्ड इन्भेस्टमेन्टमा यहाँहरूलाई स्वागत छ। केही समय अगाडि मात्रै सेबनले नेपाल स्टक एक्सचेन्जलाई सेयरको क्लोजिङ प्राइस निर्धारण गर्नको लागि नयाँ पद्धतिको प्रयोग गर्नको लागि अनुमति दिएको थियो र त्यही अनुमति अनुसार नै नेपाल स्टक एक्सचेन्जले मिति 2081 चैत्र 7 गतेबाट चाहिँ नयाँ विधिको प्रयोग गरी चाहिँ सेयरको क्लोजिङ प्राइस निर्धारण गर्ने गरिरहेको छ। उक्त निर्णयका बारे फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरूमा विभिन्न लगानीकर्ताहरूले आफ्ना धारणा राख्ने गर्नुभएको छ। कसैले यसलाई चाहिँ पोजिटिभ कुराको रूपमा अर्थ्याउनु भएको छ भनेपछि कसैले नेगेटिभ कुराको रूपमा। र आजको यस भिडियोमा हामीले उक्त निर्णयका राम्रा र नराम्रा पक्ष दुवैबारे कुरा गर्नेछौँ भनेपछि उक्त निर्णयले हाम्रो सेयर बजारमा पार्ने भावी असरका बारेमा पनि विस्तृत रूपमा कुरा गर्नेछौँ। अब चर्चा सुरु गरौँ नेप्सेमा योभन्दा पहिला चाहिँ कसरी चाहिँ सेयरको क्लोजिङ प्राइस निर्धारण गरिन्थ्यो भन्ने कुराबाट। नेप्सेमा भिवाप मेथड लागू हुनुभन्दा पहिला चाहिँ एलटिपी मेथडबाट चाहिँ सेयरको क्लोजिङ प्राइस निर्धारण गरिन्थ्यो। एलटिपी भन्नाले लास्ट ट्रेड प्राइस भनिन्छ, जसको मतलब नेप्से 3 बजे क्लोज हुनुभन्दा अगाडि सेयरको अन्तिम कारोबार मूल्य जुन थियो त्यही मूल्यलाई चाहिँ क्लोजिङ प्राइस मानिन्थ्यो। सपोज एबिसी भन्ने कम्पनी नेप्से 3 बजे क्लोज हुनुभन्दा अगाडि अन्तिम पटक 205 रुपियाँमा कारोबार भएको थियो भनेपछि भोलिको लागि चाहिँ क्लोजिङ प्राइस 205 चाहिँ निर्धारण हुने गर्दथ्यो। तर अब भिवाप पद्धति लागू भइसकेपछि चाहिँ त्यस्तो हुने छैन, अर्थात् एलटिपी र क्लोजिङ प्राइस डिफ्रेन्ट हुन सक्दछ। जस्तै उदाहरणको लागि यो एनआरएनको केसको मैले इक्जाम्पल लिएको छु। यहाँ लास्ट ट्रेड प्राइस भनेर 1760 दिएको छ, तर यहाँ तल क्लोजिङ प्राइस भनेर चाहिँ 1763 दिएको छ। यसको मतलब 3 रुपियाँ बढी चाहिँ क्लोजिङ प्राइस भएको छ। र आउनुहोस् अब चर्चा सुरु गरौँ भिवाप भनेको के हो र यसले चाहिँ कसरी क्लोजिङ प्राइस निर्धारण गर्छ भनेर। भिवाप भनेको भोल्युम वेटेड एभरेज प्राइस हो, जसको अर्थ हुन्छ हामीले क्लोजिङ प्राइस निर्धारण गर्दाखेरि प्राइसलाई मात्रै हेर्दैनौँ कि कुन प्राइसमा चाहिँ कति किता कारोबार भएको छ भन्ने कुरा पनि हेर्छौँ। सपोज मैले इक्जाम्पलको लागि यो एउटा टेबल बनाएको छु जहाँ तपाईँ हेर्न सक्नुहुन्छ। हामी यो क्यालकुलेसन गर्दाखेरि चाहिँ 2:45 भन्दा पछाडि जति पनि कारोबार हुन्छन् त्यो सबैको कारोबारको क्यालकुलेसन्स गर्नुपर्छ। 2:45 भन्दा अगाडिको कारोबारको हामीलाई कुनै पनि काम छैन। सपोज 2:45मा चाहिँ हाम्रो 100 किता कुनै सेयरको चाहिँ 100 किता कारोबार भयो 500 रुपियाँमा। त्यसै गरी 2:50मा अर्को कारोबार भयो जसमा चाहिँ 500 किता कारोबार भयो 510मा। त्यसरी नै 55मा गएर फेरि 200 किता कारोबार भयो 503मा र फेरि पछि कारोबार भयो 2:59 100 किता 495मा। र यसो हेर्दाखेरि हामी सबैको भ्यालु निकाल्छौँ। 100 किता को भ्यालु 100 इन्टु 500 गरेर 50,000 भयो। त्यसरी प्रत्येकको भ्यालु निकाल्छौँ र हामी त्यो प्रत्येकको भ्यालुलाई चाहिँ जति पनि कारोबार भएको छ 2:45 भन्दा पछाडि त्यो सबैको भ्यालुलाई चाहिँ हामीले एड गर्छौँ। भ्यालु कसरी निकाल्छौँ भन्दाखेरिमा क्वान्टिटी इन्टु प्राइस गरेर भ्यालु निकाल्छौँ। त्यो सबै भ्यालुलाई चाहिँ हामी एड गर्छौँ र त्यो आएको एड गरेको भ्यालुलाई चाहिँ हामीले टोटल क्वान्टिटीले डिभाइड गर्छौँ। यसको मतलब हुन्छ भिवापको फर्मुला भनेको total value divided by total quantity. र यहाँ हेर्दाखेरि टोटल भ्यालु एड गर्दाखेरि I think 4,55,100 आएको छ र त्यसलाई 900ले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो 505.67 आएको छ। यसो हेर्दाखेरि एलटिपीबाट हाम्रो क्लोजिङ प्राइस निर्धारण हुन्थ्यो भनेपछि हाम्रो 495 हुन्थ्यो, जो चाहिँ 2:59 कारोबार भएको थियो। तर अहिले यसो हेर्दा हामीले भिवापबाट हेर्दाखेरि चाहिँ हाम्रो क्लोजिङ प्राइस भएको छ 505 रुपियाँ। यो किन भयो भन्दाखेरिमा 510 रुपियाँमा चाहिँ 2:50 चाहिँ 500 किता कारोबार भएको छ भनेको अरू कारोबारभन्दा ठुलो भोल्युम चाहिँ 510मा गएर कारोबार भएको छ, जसले गर्दाखेरि चाहिँ क्लोजिङ प्राइस माथि भयो। त्यसैको सट्टा यदि 200 भनौँ न कुनै समयमा चाहिँ अब त्यही 510को सट्टा 490मा गएर 500 किता कारोबार भएको हुन्थ्यो भनेपछि यो क्लोजिङ प्राइस अझै तल हुन सक्थ्यो। त्यही भएको कारणले गर्दा भिवापले चाहिँ अलिकति साइन्टिफिक मेथडबाट चाहिँ क्लोजिङ प्राइस निर्धारण गर्छ। प्राइसलाई मात्रै हेर्दैन कि त्यो प्राइसमा चाहिँ कति किता कारोबार भएको थियो, जुन प्राइसमा धेरै किता कारोबार भएको थियो त्यसैको नजिकमा चाहिँ क्लोजिङ प्राइस निर्धारण हुन्छ भिवापबाट हेर्दाखेरि। र मैले भिवाप साइन्टिफिक मेथड हो त भने, तर यो नेपालमा मात्रै लागू छ कि विश्वका अरू देशहरूमा पनि लागू गरिएको छ, त्यो कुराबारे पनि एकचोटि सरसर्ती हेरौँ। र नर्मली हामीले सबैभन्दा सुरुमा जाने भनेको इन्डियन मार्केट हो। इन्डियाको नेसनल स्टक एक्सचेन्जमा चाहिँ दशकौँ अगाडिदेखि चाहिँ भिवाप मेथडबाट चाहिँ क्लोजिङ प्राइस निर्धारण गर्ने गरिएको छ। त्यसै गरी साउदी अरेबियाको टडोल, त्यस पछाडि पाकिस्तानको पाकिस्तान स्टक एक्सचेन्ज र श्रीलङ्काको कोलम्बो स्टक एक्सचेन्जमा पनि भिवाप मेथड युज गरिन्छ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ साउदी अरेबिया बाहेक अरू बाँकी तिनवटै छिमेकी देशहरूमा चाहिँ 30 मिनटको चाहिँ भिवाप युज गरिन्छ, तर नेपालको केसमा चाहिँ 15 मिनट मात्रै युज गरिरहेको छ। र अहिलेको सिनारियो हेर्दा र इन्टरनेसनल प्र्याक्टिस हेर्दा अहिले नेपालमा भिवाप राम्रो वा नराम्रो भनेर चर्चा गर्नुभन्दा पनि नेपालमा चाहिँ भिवाप चाहिँ किन ढिला आयो भनेर चाहिँ चर्चा गर्नु चाहिँ अझै उत्तम हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब लागौँ के नेप्से घटिरहेको यही भिवापको रुलले गर्दा हो त भन्ने प्रश्नतर्फ। धेरैजसो लगानीकर्ताहरूले चाहिँ यो प्रश्न हामीहरूलाई बारम्बार सोध्ने गरिराख्नु भएको छ। जहाँसम्म मलाई लाग्छ यो नेप्से घटिराख्नुको मेजर कारण होइन, यो बाहेक अन्य कारणहरू पनि छन्। तर घटिरहेको नेप्सेमा जुन करेक्सनमा गइरहेको थियो नेप्से, त्यतिखेर चाहिँ यो भिवापको रुल ल्याइदिँदाखेरि चाहिँ यसले चाहिँ करेक्सनलाई थोरै बल पुर्याएको भने पक्कै हो। किन हो भन्दाखेरिमा यो भिवापको मेथडले चाहिँ धेरैजसो असर पार्ने भनेको ठुला लगानीकर्ताहरूलाई हो, जसले चाहिँ अन्तिम मिनटमा चाहिँ सर्किट लगाउने गर्नुहुन्थ्यो। धेरैजसो ठुला लगानीकर्ताहरूको चाहिँ पहिला ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्थ्यो भनेपछि उहाँहरूले चाहिँ लो क्याप स्टकहरू चुज गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ तल्लो प्राइसमा अकुमुलेट गर्नुहुन्थ्यो र ब्याक टु ब्याक दुईवटा तिनवटा सर्किट लगाएर त्यो पनि अन्तिम मिनटमा चाहिँ माथिल्लो लेभलमा गएर चाहिँ उहाँहरूले आफ्नो होल्डिङलाई चाहिँ डिस्ट्रिब्युट गर्नुहुन्थ्यो। तर चैत्र 7 गतेको यो भिवापको मेथड लागू भएदेखि चाहिँ अब त्यो स्ट्राटेजीले काम गर्ने छैन। यसको मतलब जुन ठुला ट्रेडरहरूले चाहिँ जुन अकुमुलेट गरेको पैसा थियो, जुन बजारमा छिराउनलाई राखेको पैसा थियो, अब त्यो पैसा फेरि रिइन्ट्री गर्नको लागि चाहिँ केही टाइम लाग्नेछ। उहाँहरूले चाहिँ नयाँ स्ट्राटेजी बनाउनको लागि, नयाँ भिजनसहित मार्केटमा इन्ट्री गर्नको लागि चाहिँ केही टाइम पर्खेको कारणले गर्दा उहाँहरू चाहिँ वाच एन्ड सीमा मोडमा भएको कारणले गर्दाखेरि चाहिँ त्यो पैसा आउन चाहिँ टाइम लाग्ने भएको कारणले गर्दा चाहिँ मार्केट थोरै साइडवेजमा गएको वा करेक्सनमा गएको चाहिँ पक्कै हो। तर यो कुराले चाहिँ लङ टर्म इफेक्ट चाहिँ गर्ने छैन। र छोटकरीमा भिवाप मार्केटको लागि राम्रो वा नराम्रो भन्ने प्रश्नको उत्तर दिनु पर्दाखेरि अवश्य पनि भिवाप मार्केटको लागि राम्रो कुरा हो। तर यो भन्दै गर्दाखेरि भिवापमा कुनै पनि कमी कमजोरीहरू चाहिँ छैनन् भन्न खोजेको होइन। भिवापको सबैभन्दा कमजोरी भनेको चाहिँ यसले चाहिँ मार्केटलाई अलिकति स्लो बनाउँछ। स्लो कसरी बनाउँछ भन्दाखेरिमा जतिखेर पनि मार्केट बढ्छ वा घट्छ त्यतिखेर चाहिँ बढाइ वा घटाइलाई चाहिँ यसले चाहिँ त्यो गतिलाई चाहिँ कम गरिदिन्छ। अगाडि पनि हामीले क्यालकुलेसनमा हेरिसकेका छौँ, मार्केट बढ्दाखेरि पनि बिस्तारै बढ्छ र घट्दाखेरि पनि बिस्तारै घट्छ, जसले गर्दाखेरि चाहिँ जुन मार्केटमा ट्रेड गर्ने ट्रेडरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ थोरै अपर्च्युनिटिजहरू चाहिँ कम हुनसक्छ, किनकि भोलाटिलिटी कम बनाउँछ यो भिवापको कारणले गर्दाखेरि चाहिँ। र त्यसैको अपोजिट भिवापको सबैभन्दा राम्रो पक्ष भनेकै पनि यसले मार्केटलाई स्टेबल बनाउँछ र मार्केटमा जुन लगानी गर्ने लगानीकर्ताहरूको रिस्क हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्छ। मैले अगाडि पनि भनिसकेँ, बढ्दाखेरि पनि बिस्तारै बढ्छ र घट्दाखेरि पनि बिस्तारै घट्छ। त्यसको मतलब चाहिँ नेचुरल वेमा चाहिँ मार्केट आफ्नो डिरेक्सनतिर जान्छ। अनि अर्को कुरा चाहिँ यसले चाहिँ क्यास फ्लोलाई चाहिँ मेन्टेन गर्छ। पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरिमा साना लगानीकर्ताहरूको चाहिँ धेरै पैसा अड्डिने गर्थ्यो, ठुला लगानीकर्ताहरूले चाहिँ तल आफूले किनिसक्थे र माथि बेचिसक्थे र माथि कसलाई बेच्थे भन्दाखेरिमा साना लगानीकर्ताहरूलाई बेच्थे, जसले गर्दाखेरि चाहिँ उहाँहरूको पैसा अड्डिन्थ्यो। तर अब त्यो नभइदिँदाखेरि चाहिँ अब चाहिँ मार्केट आफ्नै वेमा फ्लोमा जाँदाखेरि चाहिँ अब साना लगानीकर्ताहरूले स्टप लस गर्नु पर्यो भने पनि थोरै हुन्थ्यो। जस्तै पहिलाको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरिमा 500को स्टक एकै दुई चार दिनमै 1000 पुग्थ्यो, 1000बाट फेरि 500मा आउँथ्यो, जसले गर्दाखेरि जो 1000मा किनेका मान्छेहरू छन् उनीहरू चाहिँ 500मा स्टप लस गर्न सक्दैनन्। तर अब बिस्तारै जाँदाखेरि चाहिँ स्टकको प्राइस चाहिँ बिस्तारै जाँदाखेरि यदि 1000को स्टक 950मा आएको छ भनेपछि त्यतिखेर चाहिँ उहाँहरूलाई कुनै काम पऱ्यो भने पनि उहाँहरू चाहिँ स्टप लस गर्न सक्नुहुन्छ र अर्को स्टकमा चाहिँ सिफ्ट हुने वा त्यो पैसा झिक्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ मार्केटमा लिक्विडिटी बढाउँछ। तर जुन पहिलाको मेथडले चाहिँ साना लगानीकर्ताहरूको चाहिँ धेरै जसो पैसा ट्र्यापमा पर्ने गर्थ्यो, तर अब चाहिँ त्यो कुरा चाहिँ हट्दाखेरि चाहिँ बिस्तारै मार्केटमा चाहिँ लिक्विडिटी पनि बढ्ने जस्तो चाहिँ मलाई लाग्छ। अब भिवाप मेथड त लागू भइसकेको छ। अब प्रश्न रहन्छ के भिवाप मेथड नै बेस्ट मेथड हो त हाम्रो क्लोजिङ प्राइस डिटरमाइन गर्नको लागि भन्ने। त्यो प्रश्नको उत्तर दिनुभन्दा पहिला हामी छिमेकी राष्ट्र भारतकै एउटा इक्जाम्पल लियौँ। उनीहरूले चाहिँ दशकौँ अगाडिदेखि चाहिँ भिवाप मेथड युज गरिरहेका थिए, तर 2024मा चाहिँ सेबीले चाहिँ नयाँ गाइडलाइन जारी गर्यो, जसअनुसार चाहिँ अब उनीहरूले भिवापबाट होइन कि अब क्लोजिङ अक्सन्स प्राइसबाट चाहिँ उनीहरूले चाहिँ सेयरको चाहिँ क्लोजिङ प्राइस डिटरमाइन गर्ने भएका छन्। त्यसै गरी इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि पनि हामीहरूले भिवाप भन्दा पनि उनीहरूले चाहिँ अक्सन प्रोसेसबाट चाहिँ सेयरको क्लोजिङ प्राइस डिटरमाइन गर्छन्। सो त्यो वेमा हेर्दाखेरि चाहिँ भिवाप बेस्ट मेथड चाहिँ होइन, त्योभन्दा मोर साइन्टिफिक मेथडहरू चाहिँ छन्। तर नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाम्रो जुन एलटिपीमा क्लोजिङ प्राइस डिटरमाइन गर्ने गरिन्थ्यो त्यो भन्दाखेरि चाहिँ फार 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 बेटर छ भिवाप मेथड। सो आगामी भिडियोहरूमा चाहिँ हामीहरूले यो क्लोजिङ अक्सन प्राइस भनेको कसरी यो र अक्सनबाट चाहिँ कसरी क्लोजिङ अक्सन प्राइस डिटरमाइन गरिन्छ भन्ने कुरा पनि हामीहरूले विस्तृत रूपमा ल्याउनेछौँ। त्यसको लागि चाहिँ हामीहरूलाई फलो गर्दै गर्नुहोला।